हामीले गीतहरूबाट, यहाँ गरेको नृत्यहरूबाट, अनि हाम्रो विशाल भाइबाट हामीले प्राय प्राय सन्देश, सुन्नुपर्ने सन्देश हामीले सुनिसकेका छौँ र हाम्रो यस कार्यक्रम राख्ने उद्देश्य पनि त्यही नै हो। म तपाईँहरूलाई रुस देशमा घटेको एउटा सानो कथाबाट आजको सन्देशलाई म टुङ्ग्याउन चाहन्छु। रुस देशमा एकपल्ट ठुलोबाट फाइनेन्सियल रिसेसन भयो। रिसेसन भनेको चाहिँ हाम्रो जस्तै यहाँनिर अहिले 500को नोट र 1000को नोट चाहिँ बन्दी, नोटबन्दी भएको छ अनि यो चल्दैन, यसको भ्याल्यु हटेर गयो है। अनि त्यस कारणले आज हाम्रो सारा देशमा विभिन्न प्रकारको समस्याहरू भइरहेको छ। अनि यो समस्या कहिलेसम्म हुन्छ हामीलाई थाहा छैन, सरकारले के सोचेर गरेको छ। आज हामी सन्दर्भमा र कन्क्लुजनमा आउनु है, हामी त्यो एकदम त्यसको कन्क्लुजनमा आउनु हामीलाई अझै है समय लाग्नेछ। त त्यहाँ त्यस्तो फाइनेन्सियल रिसेसन भएको बेलामा एकदमै जिन्दगी कठिनाइपूर्ण भएको हुन्छ। काम गर्नुपर्ने, अफिसमा जानेहरूले 8 घन्टा, 9 घन्टा, 10 घन्टा काम गर्दा पनि मुस्किलले है, मुस्किलले उनीहरूले hardly they were able to make their both ends meet. उनीहरूले धेरै मेहनत परिश्रम दिनमा 8 घन्टा, 9 घन्टा है खटेर पनि महिनामा चाहिँ उनीहरूले हार्डली खानु र उनीहरू त्यो पिउनु मात्रै त्यो इनफ हुन्थ्यो, पुरा हुन्थेन है, उनीहरूसँग प्रशस्त पैसा हुन्थेन। त्यस्तै रिसेसन भयो। मैले त्यति बेला के अरे अरू घटनाहरू यसरी थाहा पाउन सकेँ कि एक प्याकेट सिगरेटको लागि एक झोला पैसा लिएर जानु पर्थ्यो अरे, पैसाको भ्याल्यु घटेर है। त्यस्तो अवस्था भएको बेलामा चाहिँ एउटा श्रीमान र श्रीमती, उनीहरू एक अर्कालाई धेरै वास्ता गर्ने, माया गर्ने, फिक्री गर्ने, अनि उनीहरू बिहा गरेको धेरै समय भएको हुन्छ र क्रिसमसमा चाहिँ उनीहरूले एक अर्कालाई उपहार दिने एउटा जमर्को कसेको हुन्छ। एकदम त्यो उपहार चाहिँ उनीहरूले चाहिँ गोप्य रीतिले दिने, सरप्राइज दिने दुवैजनाले। अनि त्यसरी श्रीमानसित चाहिँ है, श्रीमानसित चाहिँ एउटा सुनको घडी हुन्छ उसको बाजेले दिएको, तर सुनको चेन हुँदैन, त्यसै कारण उसले लाउँदैन है। सुनको चेन नभएको कारण अब सुनको घडीमा अरू चेन लाउँदाखेरि कस्तो हाँस उठ्ने देख्छ, त्यसै कारण कुनै दिन समय पैसा होला र सुनको चेन बनाएर लगाउला भनेर चाहिँ उसले राखेको हुन्छ। श्रीमतीको चाहिँ है, उसको चाहिँ लामो कपाल हुन्छ तलसम्म, एकदम यति राम्रो, मान्छेले त्यो कपाल हेरेर है सबैजना एकदमै त्यो कपाल यति सुन्दर लामो, स्त्रीहरूको चाहिँ है, के अरे, कपाल नै शिर ढाक्नलाई दिएको हो भनेर बाइबलले भन्छ। अनि लामो कपाल हुन्छ, तर उसकोमा उनीहरूको त्यो गरिबी अवस्थाले गर्दाखेरि, कठिनाइको अवस्थाले गर्दा उसको त्यो कपाललाई समेटेर राख्ने सुन्दर हेयर ब्यान्ड हुँदैन है। त्यहाँ चाहिँ एउटा सुनको हेयर ब्यान्ड भए त कस्तो राम्रो हुन्थ्यो होला भनेर चाहिँ श्रीमानले सोच्थ्यो। अनि त्यस्तो गरेर चाहिँ अनि फाइनली क्रिसमस आउँछ। दुईजनाले नै सोचेको छ एकअर्कालाई के अरे एकदम उपहार दिने। अनि फाइनली क्रिसमसको त्यो नाइट आउँछ, दुईजना भेला हुन्छ अनि आफ्नो आफ्नो उनीहरूले गिफ्ट निकालेर दिन्छ। गिफ्ट निकालेर दिँदाखेरि श्रीमतीले चाहिँ आफ्नो कपाल बेचेर श्रीमानको लागि त्यो सुनको चेन किनिदिएको हुन्छ। श्रीमानले चाहिँ सुनको घडी बेचेर सुनको हेयरब्यान्ड किनिदिएको हुन्छ। अब यहाँबाट हामीले के थाहा पाउँछौँ भन्दाखेरि दुईजनाले आफ्नो बहुमूल्य कुरा चाहिँ सेक्रिफाइस गर्यो, बलिदान दियो, तर दुईजनालाई नै भएन अब है। आफ्नो सबैभन्दा बहुमूल्य कुरा बाजेले दिएको, कसैलाई नदिइराखेको त्यो सुनको घडी बेचेर चाहिँ मेरो श्रीमतीको यति सुन्दर कपाल छ, सुनको हेयरब्यान्डले कस्तो देख्छ भनेर उसले त्यो बेचेर सुनको हेयरब्यान्ड किनेर ल्यायो। अनि श्रीमतीले पनि सबैभन्दा सुन्दर उसको बहुमूल्य, कति स्याहार्ने उसले त्यो कपाल, त्यो काटेर बेचेर है उसले श्रीमानको हातमा चाहिँ त्यो सुनको घडीमा चाहिँ सुनको चेन कस्तो हुन्छ होला भनेर लिएर आयो। दुईजनै अँगालो मारेर रुन्छ।
है, किनभने दुईजनाले त्यो उपहारको उपभोग गर्न सक्दैन। तर त्यहाँ हामी के देख्छौँ भन्दाखेरि सेक्रिफाइस, बलिदान। Christmas is all about sacrifice of Jesus Christ for the humankind. यो फलन ह्युमन काइन्ड है, यो गिरेको, अघि नै हामीले सुन्दै थियौँ, पतन भएको मानिसको निम्ति येशू ख्रीष्ट यो संसारमा आउनुभयो। क्रिसमस त कसरी मनाउने भनेर बाइबलमा लेखेको छैन। क्रिसमस यसरी मनाऊ है, 25 तारिक नै मनाऊ है भनेर काहीँ पनि तपाईँले बाइबलमा 25 तारिक पाउनुहुन्न। यो एउटा ट्रेन्ड र ट्रेडिसन हुँदै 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 आयो। तर क्रिसमस येशू जन्मेर त्यहीँ नै टुङ्गिँदैन। येशू ख्रीष्ट जबसम्म कालवरीको क्रुसमा सारा मानव जातिको पापको निम्ति बलिदान, प्रायश्चितको बलिदान हुनको निम्ति कालवरीको क्रुसमा जानु भएन, त्यहाँ गएर मृत्युलाई उहाँले अँगाल्नु भएन, अनि मरेपछि तेस्रो दिनमा जबसम्म बौरी उठ्नु भएन, तबसम्म क्रिसमस हाम्रो अधुरो नै भएर जाने थियो। हामीले येशूलाई गरेको विश्वास पनि व्यर्थ हुने थियो। अनि आजको हाम्रो यो सभा, आज यहाँ भेला भएको यो है, हाम्रो यो समारोह पनि व्यर्थको हुने थियो, यदि येशू चाहिँ क्रुसमा जानु नभएको भए। सबैभन्दा ठुलो स्टोरी चाहिँ जब येशू ख्रीष्ट तेस्रो दिन मृत्युलाई विजय गरिकन मृत्युमाथि विजय बनेर पुनरुत्थान हुनुभयो। येशू जिउँदो हुनुहुँदा येशूले भन्नुभयो, "म नै बाटो, सत्य र जीवन हुँ" भनेर भन्नुभयो। बाटो बिराएको लागि येशू बाटो हुनुहुन्छ। असत्य र झुटाले घेरेको मानिसहरूको निम्ति, झुटो कुरोहरूले बन्धनमा पारेकाहरूको निम्ति येशू ख्रीष्ट सत्य हुनुहुन्थ्यो। येशूले भन्नुभयो, "म नै सत्य हुँ। सत्यलाई तिमीले जान अनि सत्यले तिमीलाई स्वतन्त्र गराउनेछ।" अघि हामीले भाइ विशालबाट सुन्दै थियौँ, सत्यसँग है, truth itself is a majority. सत्य जहाँ छ, त्यहाँ स्वतन्त्रता हुन्छ। अनि येशूले भन्नुभयो, "म सत्य हुँ र म स्वतन्त्र गराउनलाई आएँ।" अनि उहाँले भन्नुभयो, "म जीवन हुँ।" अनि येशूले क्रुसमा गइसकेपछि क्रुसको त्यो बलिदानलाई उहाँले, बलिदान चाहिँ मानिसको निम्ति उहाँ आफै बलिदान हुनुभयो। अनि तेस्रो दिनमा बौरी उठिसकेपछि चाहिँ यसरी भन्नुभयो, "म नै जीवन, म नै पुनरुत्थान" भन्नुभयो। मानिसले आफैले आफैलाई बचाउन नसक्ने अवस्थामा पुग्यो। सारा मानव जाति, पहिलो मानिसले पाप गरेको कारण सारा मानव जाति चाहिँ त्यो पापको स्वभावमा आयो। मान्छेलाई पापले भन्दा पनि पापको स्वभावले चाहिँ सताउँछ, स्वभाव हो त्यो। अनि त्यो स्वभावबाट कसैले पनि छुटकारा दिन सक्दैन। एउटा जति नै पुण्यतिथिको जीवन जिए तापनि उसलाई त्यो स्वभावले चाहिँ छोड्दैन। उसले राम्रो जीवन बिताएर पनि उसले कतिचोटि है, उसले उद्धार मुक्ति पाउने काहीँ पनि सम्भावना छैन, किनभने पहिलो मानिसबाट नै त्यो स्वभाव भएर आयो। मान्छेले मान्छेलाई बचाउन नसक्ने अवस्था भएको कारण परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई आजको दिन हामी सम्झना गर्छौँ। सबैभन्दा ठुलो उपहार यो संसारलाई येशू ख्रीष्ट दिनुभयो। हालेलुया, हालेलुया। सबैभन्दा ठुलो उपहार चाहिँ येशू ख्रीष्ट स्वयंलाई उहाँले यो संसारलाई यति बिघ्न प्रेम गर्नुभयो कि आफ्नो एकमात्र एकलौटे पुत्रलाई उहाँले बाँकी राख्नु भएन, यो संसारको निम्ति उपहार स्वरूप दिनुभयो। परमेश्वरले जुन उपहार हामीलाई दिनुभयो, येशू ख्रीष्ट रूपी उपहार, आज त्यो उपहार हामी मानिसले कहिले पनि त्यसरी परमेश्वरलाई हामी दिन सक्दैनौँ। अनि प्रभु येशू ख्रीष्ट आउनुभयो, 30 वर्षसम्म आफ्नो आमा बाउको अधीनतामा बस्नुभयो, सेवा टहल गर्नुभयो। 30 वर्षको उमेरमा सेवकाईमा निस्किनुभयो। 3.5 वर्ष उहाँले सेवकाई गर्नुभयो। 3.5 वर्षमा उहाँले स्वर्ग र नरक अनि अनन्त जीवन र अनन्त मृत्युको कुराहरू छर्लङ्गै स्पष्टसँग मानिसलाई बताउनुभयो। मान्छेले आफैले आफैलाई बचाउन सकेन। त्यसै कारण आफ्नो छोराछोरी मासु र रगतको स्वभावको भएकोले प्रभु येशू ख्रीष्टले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युको शक्ति भएको दियाबलसलाई मृत्युद्वारा नै नाश गर्नको निम्ति उहाँले त्यो स्वभाव लिनुभयो। मृत्युको शक्ति भएको पापको कारण मृत्यु आयो। पापको ज्याला मृत्यु हो भनेर बताइन्छ। अनि त्यो मृत्यु चाहिँ मान्छेको शरीरमा पस्यो। मान्छेले अनाज्ञाकारिता गरेर, पाप गरेर मान्छेमा पस्यो। अनि त्यो मृत्युलाई भेट्नको निम्ति येशू ख्रीष्टले त्यही स्वरूपको, त्यही रूपलाई धारण गर्नु पर्यो, त्यही मान्छेको स्वभावलाई लिनु पर्यो। He had to meet death And he had to enter death to destroy death. मृत्युलाई नाश गर्नको लागि, मृत्युलाई भेट्नको लागि मृत्यु भित्र नै प्रवेश गर्नुभयो। त्यो मानव शरीर चाहिँ उहाँले चाहिँ धारण नगर्नु भएको भए सायद उहाँले त्यो मृत्युलाई भेट्न सक्थेन, किनभने मान्छेको शरीरमा चाहिँ पाप पस्यो, पापको कारण मृत्यु आयो, अनि त्यो मृत्युलाई चाहिँ नाश गर्नु पर्यो है, नाश गर्नु पर्यो। अनि त्यसले गर्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ मानव रूपी धारण गर्नुभयो, ताकि उहाँले मृत्युलाई चाहिँ है, मृत्युद्वारा नै नाश गर्न सक्नुहुन्छ। बाइबलले भन्छ, पापै नचिन्नुहुने हाम्रो खातिर पापी बनिनुभयो, ताकि उहाँको धार्मिकता हामीमा आउन सकोस्। हाम्रो पाप बनेर उहाँ क्रुसमा जानुभयो, किनभने मान्छेले त आफैले आफैलाई बचाउनु नसक्ने अवस्थामा पुग्यो, मान्छेले केही गरेर पनि बाँच्नु नसक्ने अवस्थामा पुग्यो नि त। त्यसै कारण प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो खातिर पापी बनिनुभयो, अनि त्यो पापलाई चाहिँ येशूको शरीरमा हालेर चाहिँ परमेश्वरले उहाँलाई सजाय दिनुभयो। अनि प्रायश्चित, एटोनमेन्ट भन्छ त्यसलाई अङ्ग्रेजीमा, त्यो प्रायश्चित चाहिँ येशूले लिनुभयो। हाम्रो शरीरमा त अब पाप भएको कारण है त्यस्तो सम्भावनै थिएन। त्यसै कारण पवित्र प्रभु येशू ख्रीष्टले पवित्र जीवन जिउनुभयो, पवित्र आत्माद्वारा उहाँ धर्मी ठहरिनुभयो। अनि त्यो पवित्रता, त्यो पवित्र शरीर लिएर उहाँ चाहिँ है हाम्रो पापलाई लिएर उहाँको शरीरमा चाहिँ जब उहाँलाई क्रुस्यायो, क्रुस्याउन अगाडि काँडाको मुकुट लगायो, काँडाको मुकुट लाउन अगाडि कोराको चोटहरू उहाँलाई दियो, कोराले हिर्कायो। हरेक मान्छेले गरेको पापको सजाय चाहिँ येशू ख्रीष्टले उहाँको शरीरमा भोगिराख्नु भएको थियो। अनि he paid the price, he paid the ransom है। बाइबलले भन्छ कि उहाँ समयको पूर्णतामा आउनुभयो, मानव इतिहासको अगाडि पनि आउनु भएन, मानव इतिहासको पछाडि पनि आउनु भएन। समयको पूर्णतामा, when the fullness of time came, जब समयको ठिक आयो। त्यसै कारण AD अनि BC भनेर संसारको मानव इतिहास विभाजन भएको छ। अनि इतिहासले आज साक्षी दिन्छ है कि येशू ख्रीष्ट आउनुभयो यो संसारमा। उहाँलाई देख्ने चेलाहरू एकजना भारत देशमा पनि आयो, थोमास है। अनि हामी देख्छौँ प्रभु येशू ख्रीष्ट गलाती 4:4 ले भन्छ कि समयको पूर्णतामा उहाँ चाहिँ व्यवस्थाको अधीनमा भएर जन्मनुभयो। अनि व्यवस्थाको अधीनमा हुनेहरूलाई चाहिँ मोल तिरेर छुटाउनको लागि चाहिँ येशू ख्रीष्ट आउनुभयो। अनि मोल तिर्नुपर्ने कुरा थियो त्यहाँ, त्यहाँ प्रायश्चित भन्ने कुरा थियो, दण्ड भन्ने कुरा थियो। मान्छेको पापको लागि दण्ड कसैले न कसैले भोग्नु पर्थ्यो। मान्छेले त सकेन आफै भोग्नु है। मान्छे यति साह्रो अब त्यो पापले गर्दा परमेश्वरदेखि ऊ एकदमै आइसोलेटेड, सेपरेटेड भयो, ऊ टाढियो। त्यसैले गर्दाखेरि मान्छेको लागि विकल्प भएन, there was no alternative. त्यसै कारण परमेश्वर स्वयं नै, येशू स्वयं नै मानिसको रूप धारण गरेर आएर यो संसारमा आएर पापरहितको जीवन जिएर चाहिँ उहाँले चाहिँ त्यो मोल बनिनु भयो। He became the price. उहाँ चाहिँ मूल्य बनिनु भयो अनि आफै नै क्रुसमा जानुभयो। अनि त्यो दर्दनाक संसारको निम्ति बाइबलले भन्छ, बाइबलले यसो भन्छ, क्रुसको कुरा चाहिँ मरिजानेहरूको निम्ति मूर्खता हो भने क्रुसको कुरा चाहिँ बाँच्नेहरूको निम्ति शक्तिको कुरा हो। बाइबलले यसो पनि भन्छ, येशूका शासकहरूले त्यो कुरा बुझेको भए महिमाको येशूलाई क्रुस्याउने नै थिएन भनेर बताएको छ। सबैभन्दा ठुलो भुल चाहिँ क्रुसमा टङ्गाएर भयो। अनि येशूलाई त क्रुसमा जानु नै थियो, उहाँको सबैभन्दा ठुलो मिसन क्रुसमा जानु थियो। त्यसै कारण चुपचाप जानुभयो, तर्क नगरिकन जानुभयो चुपचापसँग, किनभने his mission was cross. किन क्रसमा चाहिँ सदाको निम्ति शैतान हार्दै थियो अनि मृत्यु हार्दै थियो। त्यसैले उहाँ चुपचाप, he went quietly, he humbled himself to the point of death. मृत्युसम्म नै आफैलाई नम्र तुल्याउनु भयो। He made himself obedient to the point of death. मृत्युसम्म नै आफैलाई आज्ञाकारी। पहिलो मान्छेले अनाज्ञाकारिता गर्यो, त्यसै कारण दोस्रो मानिस येशू ख्रीष्ट उहाँ आज्ञाकारी हुनुभयो। ताकि त्यो आज्ञाकारीले गर्दाखेरि चाहिँ, आज्ञाकारिताले गर्दा चाहिँ सारो मानव जातिमा चाहिँ फेरि परमेश्वरको निगाह, परमेश्वरको अनुग्रह चाहिँ फर्केर आओस् र हामीलाई चाहिँ मानिस र त्यो गिरेको मानिस र परमेश्वरलाई रिकन्साइल गराउनलाई, मेलमिलाप गराउनको लागि येशू क्रुसमा जानुभयो। आज हाम्रो क्रिसमसको कथा चाहिँ उहाँ क्रुसमा जानु नभएको भए क्रिसमसको कथा चाहिँ कथा मात्रै रहने थियो। उद्धार र मुक्तिको चाहिँ त्यहाँनिर है कुनै पनि अरू कुरै हुने थिएन। तर येशू क्रुसमा जानुभयो, हाम्रो मूल्य उहाँले चुकाउनु भयो, उहाँ क्रुसमा जानुभयो। आज क्रुसमा येशूलाई हेर्ने र येशू चाहिँ मेरो पापको निम्ति क्रुसमा जानुभयो भनेर जसले यीशुलाई, उहाँको बलिदानलाई विश्वास गर्छ, उसको उद्धार हुन्छ भनेको छ। त्यसै कारण क्रिसमस चाहिँ हामीले सजाउनुपर्छ, घर सजाउनुपर्छ, तारा लगाउनुपर्छ है। कतिचोटि हामी घर सजाउने, एक्सटर्नल्ली सजाउने है कुराहरूमा व्यस्त हुन्छौँ, आफैले आफैलाई सजाउनु बिर्सन्छौँ। यो क्रिसमस आयो जस्तोको तस्तै, अर्को क्रिसमस आयो जस्तोको तस्तै, जबसम्म हामी भित्री रूपमा है येशू ख्रीष्ट हाम्रो जीवनमा आएको जस्तै परिवर्तन हुँदैनौँ, तबसम्म यो बाहिरी रूपको क्रिस्चियनले हाम्रो जीवनमा केही पनि फरक ल्याउँदैन। त्यसै कारण हाम्रो जीवन चाहिँ परिवर्तन हुनुपर्छ। ख्रीष्ट आएको जस्तै, ख्रीष्टले जसरी भन्नुभयो, ख्रीष्टको यदि पक्का हामीले आज्ञा पालन गर्ने भने आज व्यवस्थाभन्दा पनि गाह्रो थियो। कतिजना इसाईहरूको भनाइ छ, व्यवस्था कडा थियो, प्रभु येशू ख्रीष्टमा चाहिँ ग्रेस आयो, अनुग्रह आयो भन्छ। तर म भन्छु, प्रभु येशू ख्रीष्टमा झन् कडा छ, व्यवस्थाभन्दा पनि कडा। किनभने व्यवस्थामा चाहिँ यस्तो लेखिएको छ नि, कसैले तिमीलाई तिम्रो एउटा आँखा फुटाइदियो भने अर्को आँखा पनि फुटाइदेऊ भनेको छ। कसैले तिम्रो खुट्टा भचाइदियो भने तिमीले उसको हात भचाइदेऊ भनेको छ व्यवस्थामा। त्यहाँ प्रभु येशू ख्रीष्ट हुनुहुन्थेन, तर प्रभु येशू ख्रीष्ट आज यो संसारमा आउनुभयो। व्यवस्थाको अधीनमा भएर व्यवस्थाको अधीनमा हुनेहरूलाई मोल तिरेर छुटाउनको निम्ति येशू ख्रीष्ट यो संसारमा आउनुभयो। र आज येशूले के भन्नुहुन्छ? तिम्रो शत्रुलाई तिमीले प्रेम गर। हालेलुया। आफ्नो छिमेकीलाई आफू समान प्रेम गर। सबलाई हामी सहन सक्छौँ, छिमेकीलाई सक्दैनौँ। छिमेकीलाई चाहिँ सक्दैनौँ। तपाईँले राम्रो याद गर्नुहोस्, तपाईँको छिमेकी को छ, त्यो छिमेकीलाई चाहिँ आफू समान प्रेम गर, आफू समान प्रेम गर। कसैले तिम्रो दाहिने गाला चड्काइदियो भने देब्रे गाला पनि फर्काइदिऊ। कसैले तिमीलाई 1 मिल हिँड्न लगायो भने 2 मिल हिँडिदिऊ। कति गाह्रो छ, कति गाह्रो छ। शत्रुलाई प्रेम गर, शत्रुलाई घृणा होइन, प्रेम गर। जसले तिमीलाई सराप्छ उसलाई आशिष देऊ। सबै उल्टापुल्टा येशूमा जब आयो, अनि आज हाम्रो जीवनबाट पनि हामी पक्का इसाई हौँ र पक्का क्रिसमस हामी मान्छौँ भनेदेखि हाम्रो जीवनमा पनि हामीले येशूको पक्का वाणीहरूलाई चाहिँ पुरा गर्न सकौँ। किनभने तपाईँलाई थाहा छ, येशू चाहिँ हाम्रो दुलहा हुनुहुन्छ, हामी चाहिँ दुलही हौँ। अनि दुलहीले चाहिँ दुलहाको कुरा सुन्नुपर्छ। तिमी यसरी सजिनु, तिमी यसरी के अरे राम्री भएर बस्नु, तिमीले मैले भनेको यस्तो कुरा पालन गर्नु। बिहा आउने समयमा श्रीमान र श्रीमती, बिहा हुनेवाला भाइ र बहिनी अटोमेटिकली, नेचुरल्ली है, प्राकृतिक रूपमा उनीहरू एक अर्कामा समर्पण हुनको लागि तयार भएको हुन्छ। अनि त्यो पहिलो प्रेम, त्यो पहिलो प्रेम सधैँ रहनुपर्छ है। येशू हाम्रो दुलहा हुनुहुन्छ। हामी विश्वास गर्छौँ इसाईहरू, एक दिन येशू बादलमा आउनुहुँदैछ अनि हामी दुलहीलाई उहाँले उठाएर लानुहुनेछ। हामी उहाँलाई भेट्छौँ। तर उहाँको कुरा आज हामीले पालन गर्न सकेनौँ भने सायद 10वटा कन्या थियो, बिहा भोजमा निम्त्याएको थियो, पाँचजनासँग तेल थियो, पर्याप्त मात्रामा थिएन। बुद्धिमतीहरूसँग तेल पर्याप्त मात्रामा थियो, एक्स्ट्रा तेल पनि थियो। मूर्खहरूसँग चाहिँ ठिक्कैको मात्र थियो। 10वटा कन्यालाई बिहा भोजमा त बोलाएको हो नि त दुलहालाई भेट्नको निम्ति, तर पाँचजना किन छोडियो? यदि आज हामीले येशूको वाणीलाई, येशूको वचनलाई हामीले पालन गरेनौँ भने कतिचोटि है त्यो ऱ्याप्चरको दिन, त्यो समय इसाईहरू पनि छोडिन सक्छ। अनि त्यो चाहिँ सबैभन्दा ठुलो विडम्बनाको कुरा हुनेछ, दारा किटाइ हुनेछ भनेको छ। त्यसैले गर्दाखेरि ख्रीष्टको सन्देश आज तपाईँ र मेरो लागि है, हाम्रो जीवन परिवर्तन हुने, यो क्रिसमस हाम्रो जीवन परिवर्तन हुने, म कहाँ छु, यो क्रिसमसमा म कहाँ छु भनेर आफैलाई सोधौँ। क्रिसमस भनेको त इम्मानुएल, इम्मानुएल भनेको चाहिँ गड विथ अस। गड चाहिँ 25 तारिक डिसेम्बरमा मात्रै होइन नि, 25 तारिक डिसेम्बरमा मात्रै गड विथ अस होइन, अरू 365 दिन चाहिँ गड विदाउट अस होइन। God with us every day. तपाईँसँग परमेश्वर हरेक दिन हुनुहुन्छ भने हरेक दिन तपाईँको जीवन चुनौतीपूर्ण तपाईँले जिउनुहुनेछ। अनि है तपाईँको जीवनले कसै न कसैलाई छुएको हुन्छ। That is the message of Christmas. अनि मेरो लागि त जुन दिनदेखि मैले प्रभु येशू ख्रीष्टलाई मेरो जीवनमा उद्धारकर्ता, मुक्तिदाता भनेर ग्रहण गरे, पाएँ, त्यही दिनदेखि every day is Christmas to me. I don't wait for 25th December. त्यो 25 डिसेम्बर त आउँछ कि आउँदैन है, तर है हरेक दिन चाहिँ हामीले क्रिसमस भएको जस्तै, यीशु ख्रीष्ट हाम्रो जीवनमा आएको जस्तै हामीले बिताउन सकौँ भन्दै मेरो यो छोटो आजको क्रिसमसको सन्देशलाई म यही राख्छु।